फेवा खोलाको लागि चाहिँ तत्कालको लागि दसैँ अगाडिको लागि चाहिँ अब डाइभर्सन खोल्ने भन्ने तरिकाले सोचिरहेको छौँ। किनभने दसैँ आउन एकदमै थोरै समय बाँकी छ र दसैँ अगाडि बेली ब्रिज नै राख्न सक्ने अवस्था पनि छैन। समग्र मेची राजमार्गको स्थिति हेर्ने हो भने अहिले भर्खरै पनि मलाई आएको सूचना अनुसार हाम्रो माई खोला माथिको एउटा सेक्सन भत्किएको छ र त्यसलाई पनि हामीले रिपेयर गर्नु केही समय टाइम लाग्छ। हामीले साथीहरूलाई फिल्डमा मोबिलाइज गरिसकेको छौँ होइन। त्यो लगत त्यो सँगसँगै हामीले फिदिमसम्म आइपुग्नलाई अब रमिते डाँडामा ठुलो पहिरो गएको छ। त्यो पहिरो पल्साउन नै हामीलाई एक दुई दिन अझै समय लाग्ला जस्तो देखिएको छ। हामीले प्रयास गरिरहेको छौँ, चारवटा मेसिन लगाएको छौँ होइन। त्यो सबै अवस्था हेर्दाखेरि अब मेटेरियल ल्याउने भनेको सबै तल झापाबाटै हो। त्यस कारणले गर्दा बाटो हामीले अहिले खोलेको भनेको सिङ्गल ट्र्याक मात्रै खोलेका छौँ, तत्कालको लागि यातायात सुचारू गर्नको लागि मात्र खोलेका छौँ। यो पुरै क्लियर गर्न अझै एक हप्ता लाग्छ हामीलाई र त्यो मेटेरियल ल्याउनको लागि ठुलो गाडीहरूमा ल्याउनुपर्छ। त्यो ठुलो गाडीहरू अहिलेको अवस्थामा पास हुँदैनन्। यो सबै हेर्दाखेरि दसैँ अगाडि बेली ब्रिज बन्न सक्ने सम्भावना एकदम न्यून छ। हामी प्रयास चाहिँ गरिरहेछौँ। सचिवज्यूहरू, डिजी साहबहरू, सुई साहबहरू चाहिँ माथि चाहिँ बेली ब्रिजको तयारीमा लागिदिनु भएको छ। उहाँहरूले सबै तयारीहरू पुरा गरिदिनु भएको छ। हामीले फिल्डबाट रिपोर्टिङ गरेर कुन कुन प्रकारको बेली ब्रिज, कति मिटर लम्बाइको बेली ब्रिज लगाउने भन्ने कुराहरूको रिपोर्टिङ गरे पछाडि माथिबाट एकदम तयारी अवस्थामा बसेको अवस्था छ। तर पनि ती सामानहरूलाई, सामग्रीहरूलाई साइडसम्म पुर्याउनलाई धेरै नै गाह्रो छ। यो वास्तविकतालाई पनि हामीले भुल्न हुँदैन।